18 गतेको राति 19 गतेको बिहान राति 12 बजेर 45 मिनटबाट वृश्चिक र धनु राशि हुनुभएका व्यक्तिहरूको लागि यो बृहस्पतिको राशि परिवर्तनले अर्थात् 18 गतेको राति जुन 19 गतेको बिहान राति 12 बजेर 45 मिनटमा यो बृहस्पतिको राशि परिवर्तन हुँदैछ, यसले के कस्तो खालको प्रभावहरू लिएर आएको छ, के खालका नयाँ चिजहरू लिएर आएका छन् र यो 13 महिना तपाईलाई कुन हिसाबको फल मिल्न सक्छ, कुन हिसाबको तपाईलाई एउटा राम्रो पोजिटिभ आउन सक्छ, यो विषयमा चर्चा गर्दैछौँ। अन्तिमसम्म सुन्नुहोस्। अलिकति नराम्रो हुनुभएका व्यक्तिहरूलाई हामी उपाय पनि बताउने कोसिस गरिरहेका छौँ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको भाग्यस्थानमा बृहस्पतिको प्रभाव बन्छ, तपाईँको धर्मको घरमा बन्छ, तपाईँको धर्म कर्ममा रुचि बढेर जान सक्छ, तपाईँको भाग्यमा एउटा परिवर्तनहरू देखा पारिदिन सक्छ, तपाईँको बुबाको स्वास्थ्य बिग्रिरहेको त्यो राम्रो भइदिन सक्छ, धार्मिक यात्राका प्रशस्त रूपमा सम्भावनाहरूलाई बढाइदिन सक्छ र नबनिरहेको कामहरू बन्न सक्छ। भाग्य कतै न कतै तलमाथि तलमाथि परिरहेको थियो भने एउटा गतिमा तपाईँको भाग्य चल्न थाल्ने स्थितिहरू देखा पारिदिन सक्छ। र अर्को भनेको तपाईँको धर्मतिर यति धेरै रुचि बढ्छ कि तपाईँलाई चाहिँ धार्मिक यात्रा गर्न मन लाग्ने, अर्को हुन मन लाग्ने त्यो खालको स्थितिहरू आइदिन सक्छ। नवम स्थान भनेको अत्यन्तै शुभ स्थान हो, त्यो कारणले गर्दाखेरि पनि तपाईँको लागि एउटा पोजिटिभपनहरू आउन सक्छ। तपाईँले गरेका चिजहरूमा तपाईँलाई राम्रो एउटा प्रभावहरू बन्न सक्छन् र राम्रो मान्न सकिन्छ। अब यो बृहस्पतिको पञ्चम दृष्टि पर्दैछ तपाईँको व्यक्तित्वको घरमा, अर्थात् तपाईँको व्यक्तित्वमा प्रभाव बढेर जान सक्छ। भाग्य त बढ्छ नै, व्यक्तित्व पनि बढ्नेछ, व्यक्तित्वको प्रभाव बढ्छ, मान सम्मानमा वृद्धि बन्छ, इज्जत प्रतिष्ठा कमाउनुहुन्छ, स्वास्थ्य बिग्रिरहेको थियो त्यो तपाईँको लागि राम्रो बनेर गइदिन सक्छ। र अर्को पक्ष भनेको तपाईँले राम्रो राम्रा अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रा राम्रा ठुल्ठुला पुरस्कारहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र चौतर्फै प्रशंसै प्रशंसा बटुल्न सक्नुहुन्छ। तपाईँको जुन शारीरिक रूपमा तपाईँको क्षमता कमजोर बनिरहेको थियो त्यो पनि राम्रो बनिदिन सक्छ, व्यक्तिगत रूपमा पनि बनिदिन सक्छ र व्यक्तित्वको प्रभाव पनि तपाईँको लागि राम्रो बनाइदिन सक्छ यो बृहस्पतिको पञ्चम दृष्टिले। अब यही बृहस्पतिको सप्तम दृष्टि पर्दैछ तपाईँको पराक्रम घरमा, अर्थात् तपाईँको पराक्रमहरू बढेर जान सक्छ। अनलाइन काम गर्नुहुने व्यक्तिहरूको लागि राम्रो बनिदिन सक्छ। तपाईँको लागि छोटो मोटो यात्राका सम्भावनाहरूलाई बढाइदिन सक्छ, दाजुभाइसँगका सम्बन्धहरू राम्रो बनाइदिन सक्छन्। बस अलिकति समस्या भनेको तपाईँको इच्छा बढ्न सक्छ। त्यो इच्छा बढेको कारणले गर्दाखेरि के हुन्छ, इच्छा परिपूर्ति नहुने कारणले अलिकति तलमाथि समस्याहरू देखा पारिदिन सक्छ, तर अरू पाटो राम्रो छ। अब यही बृहस्पतिको नवम दृष्टि पर्छ तपाईँको पञ्चम घरमा, अर्थात् तपाईँको सन्तानको सुख आनन्दमा तपाईँको वृद्धि बनेर जान सक्छ। सन्तानबाट तपाईँले सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ। पढाइ बिग्रिरहेका व्यक्तिहरूको पढाइ राम्रो हुँदै जान सक्छ। प्रेम सम्बन्धमा तनाव भइराखेका व्यक्तिहरूको प्रेम सम्बन्ध सप्रिँदै जान सक्छ। र अर्को भनेको तपाईँको स्मरण शक्तिहरूमा वृद्धि बनेर जान सक्छ। इन्कमका योगहरू तपाईँको लागि राम्रो बनाइदिन सक्छ। र तपाईँले अझ जो व्यक्तिहरू टिचिङ पेसामा हुनुहुन्छ, सामाजिक कामहरू गरिराख्नु भएको छ, तपाईँ बुद्धि लगाउने काम गर्नुहुन्छ, सिए हुनुहुन्छ, तपाईँ अकाउन्टको फिल्डमा हुनुहुन्छ, ब्याङ्क वित्तीय संस्थातिर काम गरिराख्नु भएको छ, तपाईँ नगरेको गल्तीमा फसिराख्नु भएको छ, मुद्दा मामिला जस्ता चिजहरूबाट पीडित हुनुहुन्छ, पुलिस केसबाट समस्यामा हुनुहुन्छ, सबैबाट छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। र वृश्चिक राशिको लागि पनि यो बृहस्पतिको राशि परिवर्तन शुभ छ र राम्रो छ। तपाईँले पनि राम्रो फललाई प्राप्त गर्न सक्नुहुन्छ। धनु राशि, धनु राशिको लागि बृहस्पतिको प्रभाव बन्दैछ अष्टममा। अष्टम भनेको दुःख, पीडा, समस्या, प्रब्लम हैन, त्योबाट तपाईँलाई छुटकारा मिल्छ। तपाईँले दुःख पाइराख्नु भएको, सानो काम बनाउँदा पनि धेरै दुःख पाइराख्नु भएको थियो, त्यहाँबाट छुटकारा मिल्छ। सानो कोसिस गर्दा पनि धेरै दुःख पाइराख्नु भएको थियो, त्यहाँबाट बाहिर निक्लिन सक्नुहुन्छ। चिट्ठा पर्ने सम्भावना हुन्छ, सेयरमा घाटा लागिराखेको, त्यहाँबाट बाहिर निक्लिन सक्नुहुन्छ। यो समयमा तन्त्र विद्याहरूतिर लाग्न खोज्दै हुनुहुन्थ्यो, त्यो राम्रो हुन्छ। तपाईँको सिक्स सेन्सले राम्रो काम गर्नाले त्यहाँ राम्रो भइदिन्छ। श्रीमती अथवा श्रीमानको कारणले गर्दा तपाईँको धन सम्पत्तिहरू वृद्धि बनेर जान सक्छ। र अर्को पाटो भनेको तपाईँको जुन धन सम्पत्तिमा आएको झैझगडाहरू छन्, प्रब्लमहरू छन्, त्यसबाट तपाईँ बाहिर निक्लिन सक्नुहुन्छ। भोलिको प्रभाव राम्रो बनिदिन सक्छ। कुटुम्बसँगका सम्बन्धहरू राम्रो बनिदिन सक्छन्, आफन्तसँग बिग्रेको सम्बन्धहरू राम्रो बनिदिन सक्छ र यो पाटोहरू राम्रो हुन्छ। अब बृहस्पतिको पञ्चम दृष्टि पर्दैछ तपाईँको खर्चको घरमा, अर्थात् खर्चमा मेन्टेन हुन्छ। पुलिस केसहरू लागिरहेको थियो त्यहाँबाट बाहिर निक्लिनुहुन्छ, मुद्दा मामिला जस्ता चिजहरूबाट बाहिर निक्लिनुहुन्छ, विदेशको यात्राका सम्भावनाहरू बनाइदिन सक्छन्। खर्च जुन अनावश्यक बनिरहेको थियो त्यो खर्च राम्रो ठाउँमा हुन्छ, सही सुख पाउन सक्नुहुन्छ र विदेशमा नै उतै सेटल बन्न सक्ने, उतैको नागरिकता पाउने सम्भावनाहरूलाई बढाइदिन्छ। अर्को बृहस्पतिको सप्तम दृष्टि पर्दैछ तपाईँको बोलीको घरमा, तपाईँको धन सम्पत्तिको घरमा। धन सम्पत्ति जोड्ने अवसरहरू पाउनुहुन्छ, भोलिको प्रभाव राम्रो हुन्छ, कुटुम्बसँगका सम्बन्धहरू राम्रो भइदिन्छन्, बिग्रिरहेका सम्बन्धहरू सप्रिँदै जान्छन्, चोटपटकबाट पीडित हुनुहुन्थ्यो त्यसबाट तपाईँ बाहिर निक्लिन सक्नुहुन्छ र नबनिरहेका कामहरू बन्दै बन्दै जान थाल्छन्। र अर्को नवम दृष्टि पर्छ बृहस्पतिको तपाईँको चौथो घरमा, भने चाहिँ घरायसी प्रब्लमहरू मिल्छ, मनको आनन्द मिल्छ, गाडीहरू किन्ने, घरहरू किन्ने अवसरहरू तपाईँलाई प्राप्त हुन्छ।
र तपाईको जुन जनता विभाग बिग्रिरहेको थियो त्यो राम्रो बनिदिन सक्छ। अर्कोले व्यक्तिले हेर्ने दृष्टिकोण तपाईमा परिवर्तनहरू देखा पारिदिन सक्छ। तपाईको मेहनत र परिश्रमले तपाईको एउटा प्रतिफलहरू तपाईलाई दिलाउन सक्छ। तपाईले नयाँ अवसरहरूलाई प्राप्त गर्न सक्नुहुन्छ। हस्पिटलमै धाउनु परे तापनि यो 13 महिना जे परे तापनि ठुलो समस्याले तपाईलाई पीडित बनाउँदैन। तपाईको आमाको स्वास्थ्यहरू सप्रिँदै जान सक्ने अवस्थाहरूलाई सृजना गरिदिन सक्छ र तपाईको लागि मनको आनन्द, मनको सन्तुष्टि सबैभन्दा महत्त्वपूर्ण हो, यो तपाईलाई दिन सक्छ। र आर्थिक लाभ, आर्थिक उन्नति त प्रशस्त दिने नै छ। र वृश्चिक र धनु राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो बृहस्पतिको ट्रान्जिट राम्रै मानिन्छ। यदि तपाईँको पनि यो दुईटा राशिमध्ये कुनै राशि हो भने हामीलाई हेरेर सुनेर प्रतिक्रिया दिन भने सक्नुहुनेछ। र तपाईँको कुण्डलीमा बृहस्पतिको अवस्था राम्रो छ र मजबुत छ भने पक्कै पनि तपाईँले राम्रो फललाई प्राप्त गर्न सक्नुहुनेछ। अन्यथा हामीले भनेका फलहरू केही हदसम्म तलमाथि पर्न सक्छन्, तर पनि फल तपाईँले प्राप्त गर्नु हुने नै छ। र राम्रो लागिरहेको छ भिडियो, मन परिरहेको छ भने लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोला। अरूको राशिको पनि यो बृहस्पतिको ट्रान्जिट लिएर आउने नै छु। बिदा चाहन्छु, हस्त नमस्ते।